304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा ऐतिहासिक पुरातात्विक धरोहर संरक्षण एवं शालिक पुनर्स्थापना समितिले स्वर्गीय पूर्व राजा वीरेन्द्र शाहको शालिक पुनर्स्थापना गर्न माग गर्दै नेपालगञ्ज उपमहानगरपालिकालाई शालिक हस्तान्तरण गरेको छ। समितिका अध्यक्ष भीमबहादुर शाहीले स्थानीयहरूको संयुक्त पहलमा शालिक निर्माण गरी उपमहानगरलाई बुझाइएको बताउनुभयो।
2073 भदौ 16 गते हामीले राखेका थियौँ, त्यहाँ पनि चाहिँ राज्यले त्यो शालिग राख्न दिएन। 2079 जेठ 19 गते नेपाली जनता, बाँकेवासी जनता र ऐतिहासिक पुरातत्विक धरोहर संरक्षण शालिग निर्माण समितिको संयुक्तमा हामीले त्यहाँ राखेका थियौँ, त्यहाँ पनि राज्यबाट राख्न चाहेन। अहिले यो तेर्सौँचोटि हामीले स्थानीय उपमहानगरपालिकालाई हामीले यो शालिग शान्तिपूर्ण तरिकाले तपाईँहरूले यो शालिग त्यहाँ स्थापना गरिदिनु पर्यो र अहिलेसम्म त्यो शालिग भएको ठाउँमा नराम्रो कुरूप देखिएको हुनाले हामीले यो शालिग उहाँलाई हस्तान्तरण गरेका छौँ।
यसअघि विक्रम सम्वत 2073 साल भदौ 16 गते र 2079 साल जेठ 19 गते वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिक स्थापना गर्ने प्रयास गरिए पनि विभिन्न कारणले ती प्रयास असफल भएका थिए। यसपटक शान्तिपूर्ण र सहमतिका आधारमा शालिक पुनर्स्थापनाका लागि पहल गरिएको बताउँदै अध्यक्ष शाहीले निर्वाचनको आचार संहिता लागू हुनु अघि फागुन 3 गतेभित्र शालिक पुनर्स्थापना गर्न माग गर्नुभयो।
अब चुनावभन्दा फागुनमा छ, चुनाव फागुनको पहिलो हप्ता पनि भनेर उहाँ मेयर साहबले भन्नुभएको थियो। फागुनको पहिलो हप्ता हामी 3 गते, फागुनको 3 गतेसम्म हेर्नेछौँ। यो शालिग यहाँ छ, यो अहिले विशेष गरेर उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ र यो शालिग त्यहाँ छिटै लागोस्।
जेनजी आन्दोलनका क्रममा नेपालगञ्जका विभिन्न चोकमा राखिएका गणेशमान सिंह, बीपी कोइराला, पुष्पलाल, सेतुविक लगायतका व्यक्तित्वका शालिगहरूमा क्षति पुगेको स्मरण गराउँदै निवर्तमान संघीय सांसद धौल शमशेर राणाले उपमहानगरपालिकाले ती शालिगहरूको पुनर्स्थापनाका लागि पहल गरिरहेको बताउनुभयो। सोही क्रममा वीरेन्द्र चोकमा पनि पूर्व राजा वीरेन्द्रको शालिक पुनर्स्थापनाको माग उचित भएको उहाँको भनाइ छ।
हाम्रो एउटा प्रयास थियो धेरै वर्षबाट वीरेन्द्र चोकमा राजा वीरेन्द्रको भत्किएको मूर्तिलाई पुनर्स्थापना गर्ने दुई दुईचोटि त्यहाँ त्यो प्रयास भयो र त्यो प्रयास सफल हुन सकेन र फेरि यो तेस्रो प्रयास हुने क्रममा मैले नि अब त्यसलाई कुनै प्रकारको जबरजस्ती अथवा हुलदङ्गा गरेर अथवा जबरजस्ती गर्न नपरोस् र नेपालगञ्ज उपमहानगरपालिकाले मैले थाहा पाए अनुसार गणेशमानको, बीपीको, पुष्पलालको र चाहिँ नि सेतु विक चोकको नयाँ मूर्तिहरू बनाउन चाहिँ नि नगरपालिकाले प्रयास गरिसक्यो, अगाडि बजेटको विनियोजन भइसकेछ भनेर थाहा पाएको थियौँ र यो मूर्ति आइसकेपछि यो पनि कसैले एउटा संस्थाले राजाको मूर्ति, पूर्व राजाको मूर्ति हो, गणेशमान चौकमा र पुष्पलाल चौकमा र त्यो सेतु विक चौकमा लाग्दाखेरि साथसाथ पूर्व वार्ड अध्यक्ष पनि हुनुहुन्छ 2 नम्बरको, तपाईँहरूको सम्पूर्णको जिम्मा हो कि वीरेन्द्र राजाको मूर्ति पनि त्यही दिन त्यही बेला लाग्नुपर्छ भन्ने हाम्रो अनुरोध र विनम्र अनुरोध हो।
निर्वाचनको आचार संहिता लागू हुनु अघि नै शालिक पुनर्स्थापना हुनुपर्नेमा उहाँको पनि जोड छ।
चुनावको आचार संहिता हुने भन्दा पहिले त्यो मूर्तिहरू लागे पनि हुन्थ्यो। हाम्रो सहर कुरूप भएको छ, सबै धरोहरका मूर्तिहरू हुनुपर्छ।
यस विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले सर्वदलीय तथा सर्वपक्षीय छलफल मार्फत शालिक पुनर्स्थापनाका लागि पहल गर्ने बताउनु भएको छ।
यहाँहरूले राष्ट्रवादी युवा समूहहरूले यो शालिग दिनुभएको छ, त्यसको संरक्षण र वीरेन्द्रमा चाहिँ लगाउने बारेमा चाहिँ हामी सर्वदलीय सर्वपक्षीयबाट निर्णय गरेर यसलाई कहाँ राख्ने भन्ने कुरा फेरि हामी चाहिँ सल्लाह गरेर चाहिँ अगाडि बढ्ने म प्रतिबद्धता गर्छु। यो नगर कार्यपालिकाले नागरिकको, नेपालगञ्जवासीको र आम नागरिकले चाहेको जस्तो जे यहाँहरूले चाहनु भएको छ सबैको संरक्षण गर्ने स्थानीय सरकारको दायित्व हो, त्यसतिर हामी अगाडि बढ्छौँ।
सबै समुदायको आस्था र ऐतिहासिक धरोहरको संरक्षण गर्नु राज्यको दायित्व भएको भन्दै यस्ता पुरातात्विक र ऐतिहासिक सम्पदाको संरक्षणमा स्थानीय सरकारले चासो दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। निशु जोशी।